ब्रेकअप भएको 5 मिनट पनि भएको थिएन, अर्को बोयफ्रेन्ड पाइहालेँ, रुने मौकै पाइन।
थिएन, ल अहिलेको झ्याम पुतलीहरू लास्ट यार, यस्तो भयो भने त खत्तम।
पहिला मलाई बुढाले कान्छी ल्याउँछ कि केटी खेलाउँछ कि छोराले बुहारी ल्याएर हेला गर्छ कि भनेर चिन्ता लाग्थ्यो।
ल
अहिले टिकटकमा भरे के पोस्ट गर्नु, भोलि के पोस्ट गर्नु भनेर चिन्ता लाग्छ।
ओके, टिकटकले बिगाएर सबलाई बिचरा, हेर त टिकटक पीडित।
चाउमिन खान जाम पुस्माको जाडोमा सिरक तानातान। हुन्छ हुन्छ मेलिसा, चाउमिन खान जाम पुष्पाको जाडोमा सिरक तानातान, पुष्पाको जाडोमा सिरक तानातान।
यिनीहरूको चटक चटकेहरूले गर्छ। ल ल ल फुटबल, ल अब नेपालले वर्ल्ड कप खेल्ने पऱ्यो है। ल ल हेर त बिचरा लडिने यार। लु कुकुर फेरि, ल होइन हौ, के के हो के के यार, कति हँसाउनु।
त्यो पलहरूको किराना पसल दाइ छ नि, हो त्यो दाइले त बुढीलाई सौता हालेछ भने।
ल
ए त्यो काली दारे छोड्दैछ त्यसले, ठिक गरेछ, राम्रो गरेछ।
अँ भने छोड्दैछन् कि होइन? तपाईँलाई सौता हाल्दा त तपाईँलाई किन ठिक गरेछ?
ल
तँलाई पनि हाल्नुपर्ने सौता, अनि तैँले पनि थाहा पाउँदिस्, बढी कराउँदी रहेछ।
अनि त्यसको बुढी पो दारे छ र सौता हाल्यो, तपाईँको बुढी त यति राम्री छ, किन सौता हाल्नु अरे बुढो?
कस्ता कस्ता राम्री उहाँ मिस नेपाललाई सौता हालिसके, त मङ्की नेपाललाई छोड्छन् बाँकी। मङ्की नेपाललाई त उसले छोड्नु पर्ने मैले दारे।
मङ्की नेपाल,
जा
म मिस नेपाल होइन नि फेरि, कस्तो रुसेर सिधै दिला नि फेरि, विचार गरेको हुन्छ फेरि पहिले।
दारे नेपाल।
मङ्की नेपाल, दारे नेपाल, यो दुईजना जोडियो भने टिकटक चाहिँ कडा हुन्छ है, दामी छ।
राख फोन राख, अब आइन्दा मलाई फोन पनि नगर तैँले।
लो
तँ जस्तो गोरुमुत्वा साथी मलाई चाहिँदैन। साथीको नाममा त कालो दाग रहेछस् त।
गोरुमुत्तु अरे।
राख फोन।
अँ
के गर्ने होला यार अब, यही गोरुमुत्वाको नाम लिएर मम्मीलाई अलिकति पैसा ठग्नु पर्यो। मम्मी मम्मी लाउनु मम्मी, के गर्ने होला, बर्बादै भयो मम्मी।
अँ
हेर्नु न त्यो कुकुरमुत्वा, ए गोरुमुत्वा, कुकुरमुत्वा है, गोरुमुत्वा, गोरुमुत्वा, गोरुमुत्वा साथीको हेर्नु न एक्सिडेन्ट भएछ मम्मी, लाउनु के गर्ने होला, त्यसलाई हेल्प गर्नुपर्छ मम्मी, 5000 रुपियाँ दाम दिनु न भनेको मम्मीले।
अँ गोरुमुत्तु ल
के भन्छ यो? लौ न साथीको एक्सिडेन्ट भएको बेलामा त हेल्प गर्नुपर्छ बाबु, ल 5000 रुपियाँ दाम ल्याऊ।
अँ अँ पैसा पैसा तानिहाल्यो केटोले।
तँलाई गोरुमुत्वा, अब यो पैसा कहाँ गएर खर्च गर्ने त यार?
गोरुमुत्तु अरे।
रेस्टुरेन्टतिर जानु पऱ्यो हल्का टुच्चा टुच्चा दिनलाई, त्यसलाई पनि बोलाउनु पऱ्यो, जे भने मेरो मित्र हो।
एत्तेरी।
I miss my गोरुमुत्वा साथी।
अँ
T T T T T. Hello ओ ढाका, कहाँ छस् त?
ल
आइज जाउँ रेस्टुरेन्टतिर। अब जति रिस उठे पनि अब के गर्ने, अब तँ नै चाहिन्छ मलाई। ल मुला, म त तेरै घरमा आएको छु नि यार, आन्टीले त पुरा चिया बनाएर खुवाइदिइरहनु भएको छ। एक्सिडेन्ट परेको थियो अरे मेरो, कहाँ परेको थियो मेरो?
ल
थुक्क मोरा, राख फोन, बर्बादै बनाइहाल्यो नि यार, कहाँबाट घरै मुन्टे चाहिँ अब मार्नुहुन्छ म।
छिप्पियो। पैसा पाएको पनि गयो।
के गर्छ अरे बुहारीले?
पेट धेरै धेरै लाग्यो, अब बेलुका खाना खाँदिनँ भन्छ होला नि त भन, थोरै खान्छ,
थोरै खान्छ।
थोरै थोरै डाइटिङको यति यति
के लाग्यो अरे?
यति यतिले स्लिम हुन्छ नि त। अनि
हँसायो केटोले।
के भन्छ अरे सुरुमा चाहिँ?
आयो
अब बेलुका बेलुका खाना खानु छोड्नु पर्यो, भुँडी धेरै लाग्यो भन्छ होइन। अनि साँझ परेपछि यति मात्रै हो थालमा, फेरि थोरै।
आयो केटोले
हो तिमी त्यस्तो गर्छौ?
केटोले हँसायो यार। त्यो रमाइलो फ्यामिली रहेछ त्यो, केटोले हँसायो। आयो कल्लु।
यो बिहा गर्दाखेरि नि मोटी केटी छानेर बिहा गर्ने केटाहरूको नि खासै बुद्धि भएको चाहिँ होइन।
अँ अँ
80 किलाको एउटा बुढी ल्याउनु भन्दा 40-40 किलाको बरु दुईटा ल्याउनु नि।
आइडिया कडा दियो केटोले, सही आइडिया चाहिँ कडा दियो।
प्रचण्ड सरले दुई दुई वर्ष प्रधानमन्त्री आलो पालो गरेर खाएर सबै नेताहरूको पालो पुऱ्याए।
अँ
अब भनेको बुढाले बाँकी
अँ ल
त्यही राजा ज्ञानेन्द्र छ। अब त्यही राजा ज्ञानेन्द्रलाई बोलाएर अब 2 वर्ष हजुर राजा भइबक्सियोस्, 2 वर्ष म राजा भइबक्सन्छु भनेर भन्न नि बेर छैन।
अँ
बुढा क्रान्तिकारी मान्छे हुन्, त्याग गर्छन्, गरिदिनु पनि बेर छैन।
कडा कडा पर्छ नि खतरा मान्छे चाहिँ।
मुझे काला क्यों बनाया?
ल ल
क्योंकि मैं काला, तेरा बाप काला, तुम्हारा दादा दादी पूरा खानदान काला।
अँ
अरे हम पुश्तैनी काले हैं, ऐसा नहीं कि सब गोरे हैं और तुम काले हो, हम शुद्ध काले हैं बेटा।
अब्बै कडा शुद्ध काले अरे हँसायो यार मार। एत्तेरी।
वास्तवमा भाउजूहरूले चाहिँ लामो कुर्ता किन लगाउँछन् राति बसमा हिँड्दाखेरि भन्ने कुराको धेरै जिज्ञासा थियो मलाई। अनि हिजो अचानक म पोखरा जान पर्यो, अनि यता यो खैरेनीतिर गएर चाहिँ अलिकति त्यो घरहरू नभएको ठाउँमा बस रोक्न लाउनु भयो।
अँ ओके। अँ
अनि बस रोकेर चाहिँ नि के रहेछ यस्तो ठाउँमा रोक्नु भयो भनेर दौडिँदै गएर भ्याप्सा बसेर चाहिँ नि आफू चाहिँ अगाडि निहुरी पर्नुभयो, पछाडि ठ्याक्क लामो कुर्ताले ढाक्नु भयो।
ओके।
वास्तवमा उहाँलाई सुहाएको रहेछ। अनि त्यो लामो कुर्ता लगायो भने सजिलो हुने भयो।
ए केटोले बल्ल थाहा पाएछ। ओके साथीहरू, कस्तो लाग्यो त्यो तपाईँहरूलाई टिकटक कलेक्सन? पक्कै पनि भिडियोले तपाईँहरूलाई हँसायो भन्ने आशा छ। यदि तपाईँहरूलाई भिडियोले हँसायो भने साथीहरू भिडियो लाइक गर्नुहोस्, सल्लाह सुझावहरू केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो आउने दिनमा पनि हेरेर चाहिँ हाँस्न चाहनुहुन्छ भने साथीहरू भिडियोलाई लाइक गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।